म पहिलोचोटि जुम्लामा आएको चाहिँ 2020 सालमा हो, आजभन्दा 4-5 वर्ष अगाडि।
And I fell in love with you all.
अनि त्यो बेला आउँदाखेरि तपाईँहरूसित म तपाईँहरूको प्रेममा परेँ, तपाईँहरूलाई प्रेम गर्न थालेँ।
I thought I could never love you more,
अनि मैले सोच्थेँ तपाईँहरूलाई यति धेरै प्रेम गर्न सक्दिनँ भनेर,
but every time I come, I love you more.
तर जति जतिचोटि म यहाँ आउँछु त्यति नै धेरै म तपाईँहरूलाई प्रेम गर्छु।
I want to thank you for your love and your fellowship and your kindness to me.
अनि तपाईँले म प्रति देखाउनु भएको तपाईँहरूको दया अनि सङ्गति र सबै कुराको लागि धन्यवाद दिन चाहन्छु।
Your service, your humility is beautiful.
तपाईँहरूको सेवकाई र तपाईँहरूको नम्रता एकदमै सुन्दर छ।
And I am taking more back to me, to Reading than I am leaving with you.
अनि मैले तपाईँलाई दिएको कुरा भन्दा मैले तपाईँबाट प्राप्त गरेर लिएर जाने कुरा चाहिँ धेरै छ।
You are always in my heart,
अनि तपाईँहरू सधैँभरि मेरो हृदयमा रहिरहनुहुन्छ।
and you are always in my prayers.
अनि तपाईँहरू सबै चाहिँ मेरो प्रार्थनाको विषय बन्नुहुन्छ।
And if we were allowed favorites, and we're not allowed favorites, but if we were allowed favorites,
यदि हामीले चाहिँ कसैको एउटा फेभरेट अथवा मनपर्ने, हुन त हामी त्यस्तो कुरा अभ्यास गर्दैनौँ, तर यदि कसैले तिमीलाई मनपर्ने कुरा के हो भनेर यदि हामीले सोध्यौँ भने,
then Jumla would be my favorite.
अनि मैले चाहिँ भन्ने छु मेरो एकदमै मनपर्ने ठाउँ चाहिँ जुम्ला भनेर म भन्ने छु।
Now, we've already upset the people from Pokhara and Nepalgunj, but never mind.
अनि नेपालगञ्जबाट पोखराबाट आएका भाइहरू पनि हुनुहुन्छ, तपाईँहरू नरिसाउनु होला।
Let's turn to 2 Peter chapter 3,
दया गरेर पल्टाउनुहोस् दोस्रो पत्रुस 3 अध्याय।
and let's read our verse together.
अनि हामीलाई दिएको पद छ, त्यसलाई सबैजना मिलेर हामी पढौँ।
But grow in grace.
तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन।
Amen. There is no point being here this week
यो हप्तामा कुनै पनि त्यस्तो आज विषय अथवा कुनै बुँदा छैन।
if all we do is read the Bible
अनि हामीले सबै गरेको काम भनेको चाहिँ आज बाइबल पढ्नु हो।
and it doesn't change us inside.
अनि त्यसले चाहिँ हाम्रो भित्र परिवर्तन गरेन भने
Our verse tells us that we need to grow in grace.
हाम्रो यो पढेको पदले भन्छ हामी चाहिँ उहाँको अनुग्रहमा बढ्दै जानुपर्छ।
We must never be satisfied with where we are spiritually.
अनि हामी आत्मिक रूपमा जहाँनिर छौँ त्यतिमै हामी सन्तुष्ट भएर बस्नु हुँदैन।
We must always be desiring to know more of Christ.
अनि हामीले अझै बढ्ता गरेर ख्रीष्टलाई अझै धेरै चिन्ने हामीले चाहना गर्नुपर्छ।
And we must always be desiring that he changes us.
अनि हामीले यो पनि चाहना गर्नुपर्छ कि उहाँले नै हामीलाई परिवर्तन गर्नुहुन्छ।
A brother was speaking this morning
अनि भाइले बिहान पख बोलिरहनु भएको थियो।
about the desire that the Apostle Paul had that we might come to the full stature of Christ.
अनि पावलको त्यो इच्छा आज प्रभु यीशु मसीहको त्यो पूर्ण कदमा आउनको निम्ति चाहिँ पावलले जो इच्छा गरेका थिए।
So what I want to do just for this hour with you
अब यो रहेको एक घन्टा चाहिँ म तपाईँहरूसँग यो गर्न लागिरहेको छु।
is just to think about the practical ways that we can grow in grace.
अब हामीले व्यवहारिक तरिकाले अनुग्रहमा हामी कसरी बढ्न सक्छौँ भन्ने कुरा व्यवहारिक तरिकाले हामी हेर्नेछौँ।
So I want us to turn back to 2 Corinthians and chapter 8.
अब तपाईँहरूलाई दोस्रो कोरिन्थी 8 अध्याय पल्टाउनको निम्ति म अनुरोध गर्छु। दोस्रो कोरिन्थी 8 अध्याय।
In 2 Corinthians chapter 8, the Apostle Paul is rebuking the Corinthian believers.
दोस्रो कोरिन्थी 8 अध्यायमा पावलले कोरिन्थीमा भएका विश्वासीहरूलाई हप्काइरहेका छन् अथवा गाली गरिरहेका छन्।
There was a real problem at Jerusalem.
अनि यरूशलेममा साँच्चै एउटा समस्या थियो।
The believers in Jerusalem were really struggling.
अनि यरूशलेममा भएका विश्वासीहरूले एकदम सङ्घर्ष गरिरहेका थिए।
They had been the focal attack of Nero the emperor.
अनि नेरो जो साम्राज्य थियो, नेरो जो सम्राट थियो, त्यो सम्राटले त्यहाँका विश्वासीहरूलाई प्रत्यक्ष रूपमा आक्रमण गरिरहेको थियो।
He had sought to destroy the Christians in Jerusalem.
अनि यरूशलेममा भएका विश्वासीहरूलाई नष्ट गर्ने उसको चाहना थियो।
And they were really, really struggling.
अनि त्यही विश्वासीहरूले एकदमै सङ्घर्ष गरिरहेका थिए।
The believers in Corinth had heard about what was happening at Jerusalem.
अनि कोरिन्थीमा भएका विश्वासीहरूले यो कुरा थाहा पाए कि यरूशलेममा भएका विश्वासीहरूले के के भोगिरहेका छन् भनेर।
And so they decided to have a collection to collect some money to take to Jerusalem.
अनि उनीहरूले यस्तो निर्णय गरे, अब यरूशलेममा भएको मण्डलीको निम्ति केही रुपियाँ जम्मा गरेर, पैसा जम्मा गरेर पठाउँ भन्ने उनीहरूले सरसल्लाह गरे।
But a year had passed.
तर एक वर्ष बित्यो, एक वर्ष
A year. They had collected the money,
उनीहरूले एक वर्षसम्म पैसा जम्मा गरे,
and it was still in the church at Corinth.
तर त्यो पैसा जम्मा गरेको पैसा चाहिँ कोरिन्थीको मण्डलीमा रहिरहेको थियो।
They hadn't taken it to Jerusalem.
उनीहरूले त्यो पैसालाई यरूशलेमसम्म पुर्याएनन्।
And the Apostle Paul says that's not good enough.
अनि पावलले चाहिँ भन्नुहुन्छ यो चाहिँ राम्रो कुरा भएन।
There's no point it being in Corinth.
अनि कोरिन्थीमा त्यो पैसा रहिरहनु असल कुरा होइन,
It needs to be in Jerusalem.
त्यो चाहिँ यरूशलेममा पुग्नु पर्थ्यो।
So he says, I want to give you two examples.
अनि उसले भन्छ म तिमीहरूलाई दुईवटा उदाहरण दिन चाहन्छु।
I want to give you an example of a church that actually did what they were supposed to do.
अनि जुन मण्डलीले जे कुरा गर्नुपर्ने थियो आज त्यसको विषयमा एउटा उदाहरण दिन्छु भनेर भने।
And then I want to tell you about the Lord Jesus.
अनि त्यसपछि म प्रभु यीशु मसीहको विषयमा तपाईँहरूलाई बताउँछु।
Now on Monday we looked at verse number 9.
अनि सोमबारको दिन हामीले 9 पदलाई हेरेका थियौँ।
The grace of our Lord Jesus Christ,
प्रभु यीशु ख्रीष्टको अनुग्रह,
that though he was rich,
उहाँ धनी भए तापनि
yet for your sakes he became poor.
अनि तपाईँहरूको कारणले गर्दा उहाँ गरिब बन्नुभयो।
But at the beginning of the chapter,
तर यो अध्यायको सुरुमा
the Apostle Paul reminds them about the churches in Macedonia.
अनि पावलले मेसेडोनियामा भएको मण्डलीहरूको विषयमा त्यहाँ सम्झना गराउनुहुन्छ।
So maybe somebody could read chapter 8, verse 1 to 5.
कसैले 8 अध्यायको 1 पददेखि 5 पदसम्म पढिदिन सक्नुहुन्छ।
अब भाइहरू हो, मेसिडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यसका विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कष्टको भारी जाँचमा उनीहरूको भरपूर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। किनकि म गवाही दिन्छु, आफ्नो क्षमता अनुसार क्षमता भन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए। यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए।
So he says, listen, he says, I want to tell you about these Macedonians.
अब यहाँनिर यो मेसेडोनियनको मानिसहरूको विषयमा म तपाईँलाई बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्।
They had heard about what was happening at Jerusalem,
अनि यरूशलेममा के घटना भइरहेको थियो त्यो कुरा तिनीहरूलाई थाहा भयो।
and they did something about it.
अनि त्यसको सम्बन्धमा तिनीहरूले केही कुरा गरे।
The issue was this,
त्यो समस्या चाहिँ यो थियो।
that actually the Macedonian believers were very poor themselves.
अनि मेसेडोनियाका विश्वासीहरू आफै पनि गरिब थिए।
So it says in verse 2, out of their deep poverty.
अनि उनीहरू यहाँनिर 2 पदको आखिरी भन्छ, उनीहरूको गरिबीको अवस्थामा भए तापनि, घोर गरिबी भनेको छ यहाँ।
But the fact of the matter is, it didn't matter about their poverty, it mattered about the poverty of the saints at Jerusalem.
तर उनीहरूको गरिबी चाहिँ यथार्थमा नभए तापनि उनीहरूको गरिबी भन्दा पनि यरूशलेममा भएका विश्वासीहरूको गरिबी चाहिँ उनीहरूको निम्ति महत्त्व भयो।
You see, Corinth, by contrast, was a very rich city.
अनि कोरिन्थ भन्ने जुन सहर छ त्यो चाहिँ एकदमै तुलना गर्ने पनि एकदमै धनी सहर हो।
They had plenty of money.
उनीहरूसित प्रशस्त मात्रामा धन थियो।
They abounded, says the Apostle Paul.
अनि पावलले भन्छ तिमीहरू त प्रशस्त भएका छौ।
In verse 7, he says, you abound in everything.
अनि 7 पदमा भन्छ तिमीहरू सबै कुरामा तिमीहरू प्रशस्त छौ।
But these Macedonian believers had hardly anything.
तर यी मेसेडोनियामा भएका विश्वासीहरूसित केही कुरा थोरै मात्रै बाँकी थियो उनीहरूसित।
And yet they collected together and they sent it to Jerusalem.
तैपनि उनीहरूले एक आपसमा पैसा रुपियाँ जम्मा गरेर तिनीहरूले यरूशलेममा पठाइदिए।
Now I imagine that the amount of money that the Macedonians collected was nothing like what the Corinthians collected.
अनि मेसेडोनियाका विश्वासीहरूले जम्मा गरेको पैसा चाहिँ कोरिन्थीमा भएका विश्वासीहरूले भन्दा एकदमै थोरै हुन्थ्यो।
But what they had collected had gone to Jerusalem.
अनि मेसेडोनियाका विश्वासी जम्मा गरेको पैसा चाहिँ यरूशलेममा गयो।
He says, I want to tell you why they did what they did.
अब म तपाईँहरूलाई यो कुरा भन्छु, उनीहरूले जे कुरा गरे, किन गरे, त्यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु।
Verse 2, he says they had joy.
2 पद त्यहाँ भन्छ उनीहरूमा भरपूर आनन्द थियो।
The abundance of their joy.
अनि त्यहाँ उनीहरूको भरपूरको आनन्द।
What was their joy based in?
आज उनीहरूको त्यो आनन्द चाहिँ केमा आधारित थियो?
It was in the Lord Jesus.
उनीहरूको त्यो आनन्द चाहिँ प्रभु येशू मसीहमाथि आधारित थियो।
They rejoiced in him.
आज तिनीहरूले प्रभु येशू मसीहमा उनीहरूले आनन्द मनाएका थिए।
There is no joy outside of Christ.
अनि ख्रीष्टभन्दा बाहिर कुनै पनि आनन्द छँदै छैन।
And if you're sad today, you need to get a glimpse of the Lord Jesus.
यदि तपाईँ दुखी हुनुहुन्छ भने तपाईँले प्रभु येशू मसीहको त्यो स्वरूपलाई अथवा प्रभु येशू मसीहलाई तपाईँले हेर्नुपर्छ।
They were in difficult circumstances,
उनीहरू एकदमै आज अप्ठ्यारो परिस्थितिमा तिनीहरू थिए,
but they still had joy in their heart.
तैपनि उनीहरूको हृदयमा त्यो आनन्द थियो।
And because they had joy, they were going to give.
अनि उनीहरूमा त्यो आनन्द भएको कारणले गर्दा उनीहरूले त्यो दिए।
Give. Give out of their poverty.
उनीहरूको आफ्नो गरिबीको अवस्था भए तापनि तिनीहरूले अरूलाई दिए।
And then I find in verse number 3 that they were willing.
अनि 3 पदमा मैले पाएँ त्यो दिनको निम्ति तिनीहरू इच्छुक थिए।
Let me tell you something.
अब म तपाईँलाई के कुरा बताउँ,
The Lord Jesus never demands anything of you.
अनि प्रभु येशू मसीहले तपाईँबाट कुनै पनि चिज उहाँले माग्नुहुन्न।
He has not set any conditions for you now you're saved.
अनि तपाईँ अब बाँची उद्धार मुक्ति पाइसकेपछि कुनै पनि शर्त उहाँले राख्नुहुन्न उद्धार मुक्ति दिनको निम्ति अथवा पाउनको निम्ति,
Because he does not want you to serve him out of fear.
किनकि उहाँले चाहिँ तपाईँ डरको कारणले गर्दा परमेश्वरको सेवा गरेको चाहिँ उहाँले चाहनुहुन्न।
He wants you to serve him willingly.
अनि उहाँले चाहिँ तपाईँले इच्छापूर्वक सेवा गरेको चाहनुहुन्छ,
He wants you to serve him out of love.
अनि प्रेममा भएर सेवा गरेको चाहिँ प्रभुले चाहनुहुन्छ,
Because you love the Lord Jesus.
किनकि तपाईँले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ।
You know, there wasn't a decree that went out that every believer in the whole of the country had to give to Jerusalem. There wasn't a decree.
त्यहाँ कुनै पनि यस्तो निर्णय अथवा घोषणा गरिएको थिएन कि सबै ठाउँबाट चाहिँ यरूशलेममा भएको मण्डलीलाई सहयोग गर्नुपर्छ है भनेर पत्र काटेर त्यस्तो निर्णय केही पनि गरेको थिएन।
They did it because they wanted to.
उनीहरूले किन गरे? त्यसको अर्थ हुन्छ कि उनीहरूले त्यो गर्न चाहेका थिए, त्यही भएर उनीहरूले गरे।
Never do anything for God because you feel you have to.
तपाईँले गर्नुपर्छ है भन्ने डरले चाहिँ उनीहरूले कुनै पनि कामहरू गरेनन्।
Do it because you want to.
तपाईँले गर्न चाहेको कारणले गर्दा तपाईँले गर्नुहुन्छ।
And if you're coming to the church because you feel you have to, you look at your heart.
अनि तपाईँ मण्डलीमा म जानुपर्छ भन्ने विचारले तपाईँ आउनुभएको छ भने तपाईँले आफ्नो हृदयलाई एकचोटि हेर्नुहोस्।
There is absolutely no excuse why you shouldn't want to come to the meeting.
आज सेवा घरमा नआउनको निम्ति तपाईँमा कुनै पनि प्रकारको बहानाहरू हुनु हुँदैन,
Because you're meeting with the Lord Jesus.
किनकि सेवामा आउँदाखेरि तपाईँले प्रभु येशू ख्रीष्टसित तपाईँले भेट गर्नुहुन्छ।
He is the one who was rich.
उहाँ नै यस्तो धनी व्यक्ति हुनुहुन्थ्यो,
Yet for your sakes he became poor.
तर तपाईँहरूको कारण उहाँ एकदमै गरिब बन्नुभयो।
So he says they did it willingly.
त्यसकारण त्यहाँका विश्वासीहरूले इच्छापूर्वक यो काम गरे।
But then in verse 5 it says this.
अनि 5 पदमा यस्तो भनिएको छ,
They did this because they gave themselves first to the Lord.
उनीहरूले यस कारणले गरे किनकि उनीहरूले पहिला चाहिँ आफैलाई परमेश्वरको इच्छामा आफैलाई सुम्पिएका थिए।
And that's the secret of service.
अनि सेवा गर्ने एउटा रहस्य चाहिँ यहाँनिर छ।
It's the secret of giving.
यो आज अरूलाई दिने कुराको रहस्य पनि यहाँ छ।
You give yourself to the Lord.
पहिला चाहिँ आफैले आफैलाई प्रभुलाई दिइहाल्नुपर्छ।
You say, why?
तपाईँले प्रश्न गर्नुहोला, किन दिनु?
Well, what were we talking about yesterday?
हामीले हिजो के को विषयमा कुरा गरिरहेका थियौँ?
He gave himself for us.
उहाँले आफैलाई हाम्रो निम्ति आफैलाई दिइहाल्नुभयो।
He gave everything that he was.
उहाँ जो हुनुहुन्थ्यो त्यो भएको सबै थोक सबै कुरा दिइहाल्नुभयो, तपाईँको निम्ति दिनुभयो।
He gave for you. You will never ever be able to match his giving.
अनि उहाँले दिएको कुरामा हामी कहिले पनि त्यो तुलना गर्नै सक्दैनौँ।
But because he gave himself, these believers gave themselves to him.
अनि प्रभु येशू मसीहले आफ्नो सबै कुरा तिनीहरूलाई दिनुभएको कारणले गर्दा मेसेडोनियाका विश्वासीहरूले पनि उनीहरूसित भएका सबै कुरा दिइहाले।
You say, what does it mean to give myself to him?
अझ आफैले आफैलाई दिनु भनेको अर्थ चाहिँ के हो?
It means to relinquish my own self-will
यसको अर्थ हुन्छ मेरो आफ्नो जो भित्रको मेरो व्यक्तिगत इच्छा छ त्यसलाई त्याग गर्नु,
and to be listening to his voice
अनि उहाँको आवाजलाई सुन्नु,
and to do those things He wants me to do.
अनि जो कुरा प्रभुले गर्न चाहनुहुन्छ त्यो कुरा गर्नु नै गर्नु हो।
To say, Lord Jesus, I don't want to do my own will.
अनि भन्नु प्रभु यीशु मसीहलाई, प्रभु मेरो इच्छा म गर्न चाहदिनँ,
I want to do your will.
म तपाईँको इच्छा गर्न चाहन्छु।
And I present my life, my whole being to you, and you use me whatever you want to do.
अनि मेरो पुरा जीवन र म जो हुँ त्यो सम्पूर्ण कुरा म तपाईँलाई सुम्पन्छु। अझ तपाईँलाई जस्तो इच्छा लाग्छ तपाईँको निम्ति मलाई प्रयोग गर्नुहोस् भनेर भन्नु हो।
So, what are they going to give?
अब त्यसकारण उनीहरूले अब के दिइरहेका छन्
Why are they going to give?
अनि उनीहरूले किन दिइरहेका छन्
And what is the purpose of them giving?
अनि कुन उद्देश्यले तिनीहरूले त्यो कुराहरू दिइरहेका छन्?
Well, I want you to read verse number 14.
आज तपाईँहरूलाई दया गरिकन 14 पदलाई पढिदिनुहोस्,
तर बराबरी हुने विचारले अहिले यस घडीमा तिमीहरूको भरपुरीले उनीहरूको घटी पुरा गरोस् र उनीहरूको भरपुरी पनि तिमीहरूका घटीका लागि पूर्ति होस् र बराबरी होस्।
That there may be equality.
ताकि त्यहाँ तिमीहरूको बीचमा बराबरी होस्।
I want us to think for a few minutes about equality.
अब यो बराबरीको विषयमा केही मिनट हामी तपाईँले केही विचार गर्नुहोस्।
You remember what verse 9 says?
9 पदले के भन्छ तपाईँलाई थाहा छ?
Though he was rich,
उहाँ धनी भए तापनि
he became poor,
हाम्रो निम्ति उहाँ गरिब बन्नुभयो
that we through his poverty
अनि उहाँको गरिबीद्वारा
might become rich.
हामी धनी हुनका निम्ति, धनी हौन् भनेर
Equality.
समानता, समानता, बराबरी।
Equality. The Lord Jesus, being rich,
प्रभु यीशु मसीह धनवान भएर पनि उहाँ गरिब बन्नुभयो,
became poor, that you might be as rich as he is.
ताकि आज तपाईँ पनि प्रभु यीशु मसीह जति धनी हुनुहुन्थ्यो त्यो धनी बराबरको त्यो समानतामा आउनको निम्ति।
You say, I can't believe that.
तपाईँले भन्नुभयो यो कुरा म विश्वास गर्न सक्दिनँ, यो सत्य कुरा हो।
It's true. Turn to John chapter 17.
यूहन्ना 17 अध्यायमा पल्टाउनुहोस्,
Find the verse. Verse 14.
17 अध्यायको 14 पद।
मैले तिनीहरूलाई तपाईँको वचन दिएको छु अनि संसारले तिनीहरूलाई घृणा गरेको छ, किनकि जसरी म संसारको होइन उसरी नै तिनीहरू पनि संसारका होइनन्।
He says, I have given them thy word.
यहाँनिर यस्तो भनिएको छ, मैले तिनीहरूलाई तपाईँको वचन दिएको छु।
Now just stop for a moment and think about that.
अब एकैछिन तपाईँ रोकिनुहोस् र यो विषयमा केही समय सोच्नुहोस्।
In the Old Testament,
पुरानो नियममा
the people had to wait for a prophet to come and give them the word of God.
अनि त्यो बेलाका मानिसहरूले भविष्यवक्तालाई पर्खनु पर्थ्यो अनि भविष्यवक्ता आएर परमेश्वरको वचन सुनाउँथ्यो।
In the wilderness, they had to wait for Moses to go into the presence of God, for God to speak to him, and he would bring them the word.
अनि उजाड स्थानमा मोसा चाहिँ पवित्र स्थानमा जानु पर्थ्यो अनि परमेश्वर त्यहाँ आएर बोल्नुहुन्थ्यो अनि बोलेको कुरा मोसाले इजरायलीहरूलाई बताउँथ्यो।
But you don't need to do that now.
तर अब अहिले यो कुरा हामी गर्नु पर्दैन।
His word,
उहाँको वचनहरू
the very words of the throne of the universe,
अनि त्यो आज ब्रह्माण्डको सिंहासनबाट आएको त्यो वचन, आज परमेश्वरको जीवित वचन
the living word of God, he says, I've given them to you.
आज भन्नुहुन्छ मैले तिमीहरूलाई दिएको छु।
And he says, what I have been listening to,
अनि जुन कुरा मैले सुनिरहेको छु आज तिमीहरूले पनि सुन्न सक्छन्।
they can listen to. And I have given them thy word.
अनि मैले तपाईँको वचन दिएको छु।
But there's something even greater, he says.
अनि त्यहाँबाट अझै ठुलो कुरा यहाँनिर लेखिएको छ, 22 पद पढ्नुहोस्।
Read verse 22.
अनि जसरी हामी एक छौँ उसरी नै तिनीहरू पनि एक होऊन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु।
The glory which thou gavest me, I have given them.
जुन महिमा तपाईँले मलाई दिनुभएको थियो त्यो महिमा मैले तिनीहरूलाई पनि दिएँ।
You have no idea.
तपाईँसित आज कुनै यस्तो विचार छैन।
The moment you go into the glory of God,
जब तपाईँ परमेश्वरको महिमामा प्रवेश गर्नुहुन्छ
that day when we will be in his likeness,
अनि त्यो बेलामा हामी उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै अवस्थामा हामी हुन्छौँ।
just like the Lord Jesus.
आज प्रभु यीशु मसीह जस्तो हुनुहुन्थ्यो हो त्यस्तै हुन्छौँ।
That's why he became poor,
आज त्यसै कारणले गर्दा उहाँ गरिब बन्नुभयो,
so that you could be just like him.
ताकि हामी पनि तपाईँ पनि उहाँ जस्तै हौँ भनेर।
So that's why you're called a son of God.
त्यसै कारणले तपाईँहरूलाई परमेश्वरको सन्तान भनेर भनिन्छ।
He is the Son of God.
आज उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ।
But John says, now are we the sons of God.
तर यूहन्नाले भन्छ अब अहिले त हामी परमेश्वरको सन्तान हौँ, छोराछोरी हौँ।
And the glory that he has, he has given to us.
अनि जुन महिमा उहाँमा थियो त्यो महिमा अहिले हामीलाई पनि दिएको छ।
It's the glory of sonship.
यो चाहिँ आज पुत्रताको महिमा हो।
And when he comes in glory,
अनि जब उहाँ महिमामा आउनुहुन्छ
we will be in glory too.
अनि हामी पनि त्यो महिमाभित्र हुन्छौँ।
Is that not amazing?
के यो अचम्म अद्भुत कुरा होइन र?
That he would do all that
अनि यी सबै कुरा उहाँले गर्नुहुन्छ तपाईँको लागि, मेरो लागि।
for you, for me. Amazing, isn't it?
अद्भुत छ होइन र?
But I want you to grasp this today. Grasp this.
यो कुरालाई हामीले पक्रिराख्नुपर्छ।
Hold on to this.
कहिलेसम्म यसलाई पक्र्नु?
You might have nothing on earth,
यो संसारमा तपाईँसित केही पनि नहोला,
but there is a day coming when you will have the glory of God
तर तपाईँ एउटा दिन आउँछ जुन दिनमा त्यो महिमामा, परमेश्वरको महिमामा तपाईँ हुनुहुनेछ।
in the majesty and the glory and the righteousness and the purity of Christ.
अनि आज प्रभु येशू ख्रीष्टको त्यो महानता, त्यो प्रभुत्व र त्यो महिमामा,
And it is something that he has given to you.
अनि त्यही कुरा चाहिँ आज तपाईँको निम्ति उहाँले दिइसक्नु भएको छ।
Is that not grace?
के यो अनुग्रह होइन र?
He's giving to you all that he has,
आज तपाईँलाई दिइरहनु भएको छ। उहाँसित जे छ सबै कुरा दिइरहनु भएको छ,
that there might be equality.
ताकि तिनीहरूको बीचमा बराबरी होस्, समानता होस्।
In the Garden of Eden, the devil came to Eve and he said this.
अनि अदनको बगैँचामा शैतान आयो र हब्बालाई यस्तो प्रकारले भन्यो।
He said, you know what the trouble with God is?
तपाईँलाई थाहा छ परमेश्वरसितको समस्या के हो?
He's holding back from you something that he doesn't want you to have.
आज परमेश्वरले केही कुरा आफूसँग राखिराख्नु भएको छ, जुन कुरा चाहिँ तपाईँसित भएको उहाँले चाहनुहुन्न।
You see, you got this beautiful creation,
तपाईँलाई थाहा छ यो सुन्दर सृष्टि,
your beautiful garden that you're in.
आज तपाईँ जुन एउटा सुन्दर बगैँचामा हुनुहुन्छ,
But there's something even better that you could have.
तर त्योभन्दा पनि अझै सुन्दर कुरा छ जो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
You take the fruit.
तपाईँले त्यो फललाई लिनुहोस्, त्यसलाई खानुहोस्,
You eat it. You will be like God.
तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ।
Oh, what a liar he was.
आज उहाँ कति झुट बोल्ने हुनुहुन्छ,
He didn't know this,
तर उसलाई त्यो कुरा चाहिँ थाहा थिएन।
that God had an eternal purpose in eternity.
परमेश्वरले आफ्नो अनन्तमा त्यो अनन्तको एउटा इच्छा राख्नु भएको थियो।
He would make men and women just like his son.
अनि उहाँको त्यो इच्छा थियो कि त्यो मानिस अथवा त्यो पुरुष र स्त्री जो सृष्टि गरिएको थियो उहाँ जस्तै होस्, समानतामा होस्, बराबरीमा होस् भन्ने चाहिँ उहाँको अनन्तको इच्छा थियो।
And it wasn't just by eating the fruit of a tree. It
त्यो चाहिँ केवल फल खाएर प्राप्त गर्ने मात्रै चिज होइन।
was being hung upon a tree in shame and in scorn. Shame and scorn.
अनि त्यो चाहिँ आज त्यो शरम र आज कोर्रामा त्यो झुन्डाएको अवस्थामा,
He coming from that place that the devil desired to be,
अनि त्यो ठाउँमा अब त्यो ठाउँबाट उहाँहरूले ओर्लेर आउनुभयो तल जहाँ चाहिँ शैतान रहन चाहन्थ्यो।
and going to the cross,
आज उहाँ क्रुसमा जानुभयो
that he might raise you to his throne,
ताकि तपाईँ र मलाई उठाएर उहाँको जो सिंहासन छ त्यहाँसम्म पुर्याउनको निम्ति,
that there might be equality.
ताकि त्यहाँ बीचमा त्यहाँनिर बराबरी होस् अथवा समानता होस्।
So we
त्यसकारण हामीहरू
now need to show exactly the same.
अब यही कुरा चाहिँ हामीले वास्तवमा देखाउनु पर्छ अब।
If we are going to grow in grace, then that's what we have to do with each other.
अनि यसकारण हामी यो अनुग्रहमा बढ्ने हो भने चाहिँ हामीले एक आपसमा यो कुराहरू गर्नुपर्छ।
On Monday morning, I was sitting on that seat,
अनि सोमबार बिहान म यो कुर्सीमा बसिरहेको थिएँ,
and my feet were frozen.
अनि मेरो पैताला एकदमै चिसो भएको थियो।
I didn't have the nice socks that you had.
अनि तपाईँसित भएको जस्तो राम्रो मोजा, तातो न्यानो मोजा मसित थिएन।
I was a silly, silly man who came from England and had no idea how cold it was going to be.
म यस्तो मूर्ख मान्छे बेलायतबाट आएको, यति चिसो हुन्छ भन्ने कुरा मलाई ज्ञानै भएन।
There was a brother behind me. A brother behind me.
अनि म पछि भएको जो भाइ हुनुहुन्छ,
He went to the shop and he bought a pair of socks for me.
अनि उहाँ दोकानमा जानुभयो, अनि उहाँले मलाई एक जोडी मोजा किनेर ल्याइदिनु भयो।
Now, what he didn't do was this.
उहाँले यो कुरा चाहिँ गर्नु भएन।
He didn't come up to me and he said, "Brother, I see you've got cold feet.
अनि उहाँले मलाई आएर यो भन्यो, भाइ दाइ तपाईँको खुट्टा एकदम चिसो भएको छ भनेर भन्नु भएन।
I will pray for your feet.
म तपाईँको खुट्टाको निम्ति प्रार्थना गरिदिन्छु भनेर भन्नु भएन।
I will pray that they get warm."
म प्रार्थना गर्छु अनि त्यो खुट्टा तातोस् भनेर भन्नु भएन।
When I say this, that would be useless.
यदि मैले यस्तो भनेको भए त्यो व्यर्थको हुन्थ्यो।
There was no point him praying,
आज त्यहाँ प्रार्थना गर्नुपर्ने कुनै सरोकारै हुँदैन।
but he showed grace.
तर उहाँले अनुग्रह देखाउनु भयो।
And he went and bought some socks.
उहाँले गएर केही मोजा किन्नुभयो।
Yesterday, I was sitting there.
हिजो म यहाँ बसिरहेको थिएँ,
I had the socks on,
अनि म माथि त्यो नयाँ मोजा थियो,
and my feet were still a little bit cold.
त मेरो खुट्टा अझै पनि चिसै थियो, चिसो चाहिँ।
I'm a very weak Englishman.
अनि म चाहिँ एकदमै कमजोर अङ्ग्रेजी मान्छे।
And there were some girls on this row,
अनि अगाडि बसेका केही यस्ता नानीहरू छन् यहाँनिर,
and they had a lovely warm blanket covering their knees.
अनि उनीहरूको घुँडालाई न्यानो ब्ल्याङ्केटले छोपिरहेको थियो।
Do you know what they did?
तपाईँलाई थाहा छ उनीहरूले के गरे?
They took the blanket and they wrapped my feet.
उनीहरूले त्यो ब्ल्याङ्केट झिके अनि उनीहरूले मेरो खुट्टालाई छोपिदिए।
That's grace.
यो चाहिँ अनुग्रह हो,
That's growing in grace.
यो चाहिँ अनुग्रहमा बढ्नु हो।
And for the rest of the meeting, they had cold knees,
अनि त्यसपछि बाँकी रहेको सेवकामा उनीहरूको
and I had warm feet.
घुँडाहरू चिसो थिए, तर मेरो खुट्टा चाहिँ तातो भयो।
That's grace.
यो चाहिँ अनुग्रह हो।
God's riches at Christ's expense.
परमेश्वरको जो धन छ आज ख्रीष्टको बलिदानमा, ख्रीष्टको सट्टामा,
My blessing at their expense.
आज मेरो आशिष यहाँले गरेको खर्चमा,
That's what we need to do with each other.
यही कुरा हामीले एक आपसमा गर्नुपर्छ।
I see somebody with need,
आज म केही आवश्यकता परेको मानिसहरूलाई देख्छु,
and I have the ability to meet that need.
अनि त्यो आवश्यकता पुरा गरिदिनको निम्ति मसित त्यो क्षमता छ।
And I don't think about myself.
अनि मैले मेरो आफ्नो विषयमा कहिले पनि सोच्दिनँ,
I think about them.
मैले अरूको विषयमा सोध्छु।
My brother, my sister, that's what we need to do.
मेरा भाइ बहिनीहरू, त्यही कुरा चाहिँ हामीले गर्नुपर्छ।
And that's how we will grow in grace.
अनि यस्तो प्रकारले चाहिँ हामी परमेश्वरको अनुग्रहमा बढ्दै जान्छौँ।
Now let me speak to some of you that aren't in Jumla.
आज जुम्लामा भएकाहरूसित म केही कुरा गर्न चाहन्छु।
You now know,
अब तपाईँलाई थाहा छ,
you've experienced firsthand
तपाईँले प्रत्यक्ष रूपमा यो कुरा अनुभव गर्नुभयो।
the condition that the believers in Jumla are experiencing.
आज जुम्लामा भएका विश्वासीहरूले प्रत्यक्ष रूपमा यो अनुभव गरिरहनु भएको छ।
I've been here all week,
म यो पुरै हप्ता यहाँनिर थिएँ,
and I've been thinking,
अनि मैले यो कुरा सोचिरहेको छु।
are there not things that I could do to help the saints of Jumla?
आज मैले जुम्लामा भएका सन्तहरूलाई गर्न सक्ने कुछ केही चिजहरू केही छ कि भनेर मैले सोचिरहेको छु।
And so I need to go away,
अनि म अब यहाँबाट जानुपर्छ,
and I need to ask God
अनि मैले परमेश्वरलाई सोध्नुपर्छ मलाई देखाउनको निम्ति मैले के गर्न सक्छु
to show me what I can do that there might be an equality.
ताकि त्यहाँनिर बराबरी होस्।
I want to say to you, Nepalese brothers,
म नेपाली भाइ दिदीभाइ दाजुभाइहरूलाई भन्न चाहन्छु, अनि जो जति यहाँ जुम्लामा रहनुहुन्छ
and all of you who aren't in Jumla, you need to be exercised.
तपाईँले यो कुरा अभ्यासमा ल्याउनुपर्छ।
You need to grow in grace.
तपाईँले अनुग्रहमा बढ्दै जानुपर्छ,
And we need to think about one another.
अनि हामीले एक अर्काको विषयमा सोच्नुपर्छ।
Otherwise,
यदि यस्तो भएन भने
there is no point reading that verse,
अनि यहाँ भएको यो पद पढ्नुको कुनै अर्थ नै हुँदैन।
being here all week,
यो पुरा हप्ता यहाँ बसेर
if it's not going to affect our heart.
यदि यो सुनेका कुराले हाम्रो हृदयलाई प्रभाव पारेन भने,
And it's not just the saints in Jumla, is it?
अनि यो चाहिँ केवल जुम्लामा भएका विश्वासीहरूको सम्बन्धमा मात्रै होइन,
There will be believers in your church.
अनि तपाईँको मण्डलीहरूमा पनि त्यस्ता विश्वासीहरू हुन्छन्,
There'll be people in your street.
अनि त्यहाँ सडकमा तपाईँहरूको सडकहरूमा यस्ता मानिसहरू हुन्छन्,
Show grace.
उनीहरूलाई तपाईँले अनुग्रह देखाउनुहोस्।
You see, the Lord Jesus didn't sit in heaven and say, I'm the Son of God.
अनि हाम्रो प्रभु यीशु मसीहले स्वर्गमा बसेर उहाँले यस्तो भन्नु भएन, म आज परमेश्वरको छोरा पुत्र हुँ भनेर भन्नु भएन।
I don't need to leave heaven.
मलाई स्वर्ग छोड्नु पर्दैन भनेर भन्नु भएन।
Why should I leave heaven?
मैले स्वर्ग किन छोड्नु पर्यो?
All the glory and the majesty.
सबै महिमा र प्रताप छ त्यहाँनिर।
He never thought like that.
उहाँले कहिले पनि यस्तो सोच्नु भएन।
And he sacrificed everything he was.
अनि उहाँ जो हुनुहुन्थ्यो ती भएका सबै थोकहरूलाई उहाँले बलिदान गर्नुभयो।
The eternal God.
आज त्यो अनन्तका परमेश्वर,
Out of all his eternal resource he had,
आज उहाँको जो अनन्तको स्रोतहरू जो उहाँसँग थियो ती सबै कुरालाई उहाँले पन्छाउनु भयो।
he set it aside. He became a man, a poor man in Nazareth.
अनि उहाँ चाहिँ नाजरतमा एकजना गरिब व्यक्ति बन्नुभयो।
He went to the cross.
उहाँ क्रुसमा जानुभयो।
In the shame of Calvary,
अनि त्यो कलवरीको त्यो आज शरममा, लाजमा,
he gave everything he was for you.
अनि उहाँसित भएका सबै थोक तपाईँको निम्ति उहाँले त्यस क्रुसमा दिनुभयो,
That there might be an equality.
ताकि त्यहाँनिर बराबरी होस्, समानता होस्।
You know, I can hardly understand it,
तपाईँलाई थाहा छ, यो कुरा म एकदमै गाह्रो तरिकाले बुझ्न सक्छु।
that he would do such a thing
त्यस्तो कुरा उहाँले गर्न सक्नुहुन्छ मेरो लागि।
for me. But as I understand that,
तर जब म यो कुरा बुझ्छु,
it will cause me to want to show grace.
अनि यसले चाहिँ मलाई एक अर्काको निम्ति अनुग्रह देखाउनको निम्ति बताउँदछ।
Just quickly, let's just turn to James chapter 2.
अब छिट्टो गरेर याकुब 2 अध्यायमा आउनुहोस्।
Because James chapter 2 will help us.
Hebrew 2 अध्याय, माफ गर्नुहोस्, याकुब 2 अध्याय,
James chapter 2, verse 15 and 16.
2 अध्यायको 15 र 16 पद। याकुब,
कोही भाइ वा बहिनी नाङ्गो छ र दिनहुँ चाहिने खानेकुराको खाँचो छ अनि तिमीहरूमध्ये कसैले उनीहरूलाई भन्छ, शान्तिसित जाऊ, न्यानो भएर बस र पेटभरि खाऊ, तरै पनि तिमीहरूले उनीहरूलाई शरीरका लागि चाहिने कुराहरू चाहिँ दिएनौ भने के फाइदा भयो र?
If a brother or sister be naked and destitute of daily food,
कोही भाइ वा बहिनी नाङ्गो छ र उनीहरूलाई दिनौँ चाहिने खानेकुराको खाँचो छ भने,
and I go up to them and say, oh, I'm sorry to hear you're hungry. I'll pray for you.
अनि म गएर तिनीहरूलाई भन्छु, ओ, तपाईँसित त खानेकुरा छैन रहेछ, एकदम दुःख लाग्यो, म तपाईँको निम्ति प्रार्थना गर्छु है भनेर मैले भने,
I hope you find some food somewhere.
अब यस्तो भन्छु म, तिमीले कहीँ गएर खाना पाउला नि, म आशा गर्छु,
Depart in peace. I feel sorry for you.
म जाँदैछु, शान्ति तिमीसित भयो, म तिमीहरूको निम्ति प्रार्थना गर्छु।
Is that Christ?
के त्यो ख्रिस्ट हो?
Is that living out Christ?
यो के चाहिँ यो ख्रिस्ट भएर जिउने जीवन हो?
Is that living grace?
के यो आज अनुग्रहमा जिउने जीवन हो?
No.
होइन।
You say, I don't have very much.
तपाईँले भन्न सक्नुहुन्छ मसित धेरै त छैन, तर उनीहरूसित केही पनि छैन।
Well, they have nothing. What do you do?
तपाईँले के गर्नुहुन्छ?
You share it.
तपाईँले त्यसलाई बाँड्नुपर्छ।
And you have both the same.
अनि त्यसपछि त्यो बाँड्नुभयो भने तपाईँ दुवैजनासँग हुन्छ, बराबरी हुनुहुन्छ,
So then there might be an equality.
ताकि त्यहाँनिर कुनै प्रकारको असमानता नहोस्।
That's all you do.
त्यो कुरा तपाईँले गर्नुहुन्छ,
You just share what you have.
तपाईँसित जे छ त्यो कुरा तपाईँ बाँडचुँड गर्नुहोस्।
And it's something that should be automatic in our thinking.
अनि यस्तो कुरा चाहिँ हामी आफसे आफ हाम्रो विचारमा यो कुराहरू आउनुपर्छ।
Turn to 1 John and chapter 3,
पहिलो यूहन्ना 3 अध्यायलाई पल्टाउनुहोस्।
verse 16 and 17.
3 अध्यायको 16 र 17 पद, पहिलो यूहन्ना।
उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। तर जससँग यस संसारको सम्पत्ति छ र आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर ऊप्रति आफ्नो भाइ हृदय कठोर पार्छ त परमेश्वरको प्रेम उसमा कसरी रहन्छ र?
Hereby we know the love of God.
अब यहाँबाट हामी परमेश्वरको प्रेमलाई हामी चिन्दछौँ, थाहा पाउँदछौँ।
He laid down his life for us.
उहाँले आफ्नो प्राण हाम्रो निम्ति त्याग गर्नुभयो।
And we ought to lay our lives down for one another.
यही प्रकारले हामीले पनि एक अर्काको निम्ति हामीले आफ्नो प्राणहरूलाई अर्पण गर्नुपर्छ।
We don't do it because we're good.
हामी यस्तो गर्दैनौँ किनकि हामी असल छौँ अथवा राम्रा छौँ।
We don't do it because we want people to think good of us.
आज हामी यो कुरा गर्दैनौँ किनभने अरूले हामीले राम्रो मानिस छ भनेर भनोस् भनेर।
We do it because he laid down his life.
आज हामीले यस्तो काम गर्नुपर्छ किनकि उहाँले हाम्रो निम्ति उहाँले आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ।
We do it out of a response of his love for me.
आज उहाँले मलाई गर्नुभएको प्रेमको प्रति उत्तरमा हामीले यो कामहरू गर्नुपर्छ।
And I will show my love for Christ
अनि मैले मेरो प्रेम ख्रीष्टप्रति जे छ त्यो कुरा म देखाउन सक्छु।
by my love for my brothers and sisters.
अनि यो कुरा चाहिँ मेरा भएका भाइ बहिनीहरूलाई प्रेम गरेर आज मैले यो कुरा प्रकट गर्न सक्छु।
But, he says,
तर उहाँले भन्नुहुन्छ,
whoever has this world's goods
जोसँग यस संसारको सम्पत्ति छ
and sees his brother have need
अनि उसको आफ्नो भाइलाई खाँचोमा परेको देख्छ,
and shuts up his bowels of compassion from him,
तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ भने
this is a deliberate decision.
यो चाहिँ एकदमै उसले गरेको निर्णय हो।
I see his need,
म उसको आवश्यकतालाई देख्छु,
but I will not do anything about it.
तर त्यो समस्याको विषयमा म केही पनि गर्दिनँ भने।
He says, John says, I'll tell you what the problem is.
अनि यूहन्नाले भन्छ, आज त्यो समस्या के हो? यूहन्नाले भन्नुहुन्छ, उसले परमेश्वरलाई प्रेम गर्दैन, उसले ख्रीष्टलाई प्रेम गर्दैन।
He doesn't love God. He doesn't love Christ. You say, oh, I love Christ.
उसले भन्छ उसले आफ्नो ख्रीष्टलाई प्रेम गर्छु।
If you love Christ,
यदि तपाईँले ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँले एक अर्कालाई प्रेम गर्नुपर्छ।
you'll love each other. And you'll sacrifice for one another
अनि तपाईँले एक अर्काप्रति गर्ने जुन बलिदान छ,
because he gave himself.
किन हामीले बलिदान गर्नुपर्छ? किनकि उहाँले आफैले आफैलाई हाम्रो निम्ति दिइहाल्नुभयो।
So he says, I want you to grow in grace.
त्यसकारण उहाँले भन्नुहुन्छ, म तिमीहरू चाहिँ अनुग्रहमा बढेको म चाहन्छु।
The desire of the Apostle Peter is this,
आज पत्रस जो प्रेरित छन् उसको भित्रको इच्छा चाहिँ यो हो,
that you spend your days seeking to express grace to one another.
ताकि तिमीहरूले आफ्नो बाँकी रहेको जीवनका दिनहरू चाहिँ आज परमेश्वरको अनुग्रहमा बढ्दै जाने र अनुग्रहलाई देखाउँदै जाने हो भन्ने चाहिँ पत्रसको भित्र हृदयको चाहना हो।
And you will only do that
अनि तिमीहरूले त्यति बेला मात्र यो काम गर्न सक्छौ
as you get to know the Lord Jesus more.
जसै तिमीहरूले प्रभु यीशु मसीहको आज पहिचानमा तिमीहरू बढ्दै जान्छौ अथवा प्रभु यीशु मसीहलाई चिन्दै जान्छौ।
Grow in grace
आज अनुग्रहमा बढ्नु
and in the knowledge of the Lord Jesus Christ.
अनि ख्रीष्टको ज्ञानमा बढ्दै जानु।
Now, I went over time yesterday,
आज म हिजो अलिकति धेरै समय मैले लिएँ, त्यसकारण आज म अलिक छिटो सक्छु।
so I'm going to finish early today. May God bless his word to our hearts.
अनि परमेश्वरले आफ्नो वचन हाम्रो हृदयहरूमा आशिष दिएका हुन्।
And may we leave this special meetings this week
अनि यो हप्ता हामीले यो विशेष सेवालाई यस्तो प्रकारले हामी अन्त गरौँ।
with an absolute commitment in our hearts
हाम्रो हृदयमा एक प्रकारको पूर्ण रूपको एउटा निर्णयको साथमा हामीले यस सेवालाई अन्त गरौँ,
that we will seek to express the grace of Christ,
ताकि हामीले आज हामीलाई दिएको जुन अनुग्रह छ त्यो अनुग्रहलाई हामी प्रकट गर्दै हामी अगाडि बढ्न सकौँ, उहाँमा बढ्दै
grow in him and in the knowledge of the Lord Jesus.
अनि आज परमेश्वरको पहिचानमा अथवा ज्ञानमा बढ्दै जानु।
James.
जय मसीह।